नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू सिक्किमको 3 दिवसीय भ्रमणमा हुनुहुन्छ। उहाँले आज भ्रमणको दोस्रो दिन नथुला पासको भ्रमण साथै सिक्किम विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले लक्ष्मी भण्डार योजना अन्नपूर्ण भण्डार योजनामा रूपान्तरण गर्ने प्रक्रिया चाँडै पूरा हुने बताउनुहुँदै अन्नपूर्ण योजना फारम आज नवान्न मार्फत जारी गरिने घोषणा गर्नुभएको छ। आगामी मनसूनको सन्दर्भमा उत्तर बंगालमा सम्भावित बाढ़ीको तयारीका लागि मंगलबार उत्तर कन्यामा उच्चस्तरीय बैठक सम्पन्न भयो। कलकत्ता उच्च अदालतले कंग्रेसका नेता जहांगीर खानलाई दिएको सबै अन्तरिम राहत र कानूनी सुरक्षा फिर्ता लिएको छ। अनि आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले हिजो पहिलो क्वालिफायर म्याचमा गुजरात टाइटन्सलाई 92 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू सिक्किमको 3 दिवसीय भ्रमणमा हुनुहुन्छ। उहाँले आज भ्रमणको दोस्रो दिन नथुला पासको भ्रमण गर्नुहुनेछ। उहाँले नथुला क्षेत्रमा तैनात सैनिकहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। वरिष्ठ सैन्य अधिकारीहरूले उहाँलाई यस क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूको बारेमा जानकारी गराउनुहुनेछ। राष्ट्रपतिले बाबा हरभजन मन्दिरमा प्रार्थना पनि गर्नुहुनेछ। उहाँले गान्तोकको मानन केन्द्रमा सिक्किम विश्वविद्यालयको सातौं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ अनि डिग्री र पदक प्रदान गर्नुहुनेछ। 199 महिला सहित मेधावी विद्यार्थीहरूलाई लगभग 14,000 डिग्री र 285 स्वर्ण र रजत पदक प्रदान गरिनेछ। आफ्नो भ्रमणको अन्तिम दिन उहाँले सिक्किम पुलिसलाई प्रतिष्ठित राष्ट्रपति पुलिस ध्वज प्रदान गर्नुहुनेछ। यसका साथै सिक्किम यो प्रतिष्ठित सम्मान प्राप्त गर्ने देशको 15औं राज्य बन्नेछ। हिजो भ्रमणको पहिलो दिन राष्ट्रपतिले राज्यमा सुरक्षित र पहुँचयोग्य परिवहन सुविधा सुधार गर्ने उद्देश्यले महिलाहरूका लागि समर्पित बसहरूलाई हरियो झण्डा देखाउनुभयो। राष्ट्रपतिले सिक्किमको समृद्ध पारिस्थितिक र पुष्प सम्पदाको अवलोकन गर्न रिज पार्कमा रहेको अर्किडोरियमको पनि भ्रमण गरी त्यसको अवलोकन गर्नुभयो। उहाँले दुर्लभ पाण्डुलिपि र बौद्ध सांस्कृतिक कलाकृतिहरूको संरक्षणका लागि प्रसिद्ध नामगेल तिब्बत विज्ञान संस्थानको पनि भ्रमण गर्नुभयो। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले लक्ष्मी भण्डार योजनालाई अन्नपूर्ण भण्डार योजनामा रूपान्तरण गर्ने प्रक्रिया चाँडै पूरा हुने बताउनुहुँदै अन्नपूर्ण योजना फारम आज नवान्न मार्फत जारी गरिने घोषणा गर्नुभयो। यो फारम अनलाइन र अफलाइन दुवै उपलब्ध हुनेछ। योजनाको लाभ लिन लाभार्थीहरूले फारम भर्नु अनिवार्य हुनेछ। मुख्यमन्त्रीका अनुसार जति चाँडो नामाङ्कन प्रक्रिया पूरा हुनेछ त्यति चाँडो लाभ शुरू हुनेछ।
अन्नपूर्ण भण्डार योजना पूर्ण रूपमा सञ्चालन नभएसम्म लाभार्थीहरूले लक्ष्मी भण्डार योजना अन्तर्गत लाभ प्राप्त गर्न जारी राख्ने कुरा उहाँले स्पष्ट पार्नुभयो। अन्नपूर्ण भण्डार प्रक्रिया आजदेखि सुरु हुनेछ। मुख्यमन्त्रीले यो पनि भन्नुभयो, भारतीय नागरिकहरू मात्र यस योजनाको लागि योग्य हुनेछन्। राज्य सरकारले मा क्यान्टिनको बारेमा पनि एक प्रमुख निर्णय गरेको छ। अब हप्ताको 2 दिन मा क्यान्टिनमा 5 रुपियाँमा माछा र भात उपलब्ध हुनेछ। मुख्यमन्त्रीले हाल राज्यमा लगभग 400 मा क्यान्टिनहरू सञ्चालनमा रहेको बताउनुभयो। स्वास्थ्य विभागको बारेमा पनि एउटा महत्वपूर्ण घोषणा गरियो। मुख्यमन्त्रीले आयुष विभागलाई स्वास्थ्य विभागबाट अलग गरिने र अब स्वतन्त्र रूपमा काम गर्ने बताउनुभयो। उहाँले स्वास्थ्य साथी योजनालाई आयुष्मान भारत योजनामा रूपान्तरण गर्ने प्रक्रिया सुरु भएको पनि जानकारी दिनुभयो। यो प्रक्रिया पूरा नभएसम्म मानिसहरूले स्वास्थ्य साथी योजनाको लाभ प्राप्त गरिरहनेछन्। सिल्भेस्टर लेप्चा, आकाशवाणी समाचार, खरसाङ।
आगामी मनसूनको सन्दर्भमा उत्तर बंगालमा सम्भावित बाढ़ीको तयारीका लागि मंगलबार उत्तर कन्यामा उच्चस्तरीय बैठक सम्पन्न भयो। बैठकमा उत्तर बंगाल विकास तथा खेलकुद मन्त्री निशित प्रमाणिक, जनप्रतिनिधि, जिल्ला प्रशासन अधिकारीहरू र विभिन्न केन्द्रीय तथा राज्य निकायका अधिकारीहरू उपस्थित थिए। बैठकमा भाजपा र विपक्षी दुवै दलका विधायकहरू पनि उपस्थित थिए। नदीहरूको वर्तमान अवस्था, बाँधहरूको अवस्था, माटोको कटान र नदीको किनारमा सिल्टे जस्ता मुद्दाहरूमा विस्तृत रूपमा छलफल गरियो। बाढ़ीको जोखिममा रहेका क्षेत्रहरूमा पूर्व चेतावनी प्रणालीलाई बलियो बनाउन, राष्ट्रिय विपद प्रतिक्रिया बल एनडीआरएफ को तैनाती सुनिश्चित गर्न र राहत तथा उद्धार कार्यलाई अझ प्रभावकारी बनाउन जोड़ दिएको थियो। मन्त्री निशित प्रमाणिकले कुनै पनि विपदलाई समयमै सामना गर्न सकियोस् भन्ने उद्देश्यले बाढ़ीको जोखिममा रहेका क्षेत्रहरूलाई प्राथमिकता दिइरहेको बताउनुभयो।
कलकत्ता उच्च अदालतले तृणमूल कंग्रेसका नेता जहांगीर खानलाई दिएको सबै अन्तरिम राहत र कानूनी सुरक्षा फिर्ता लिएको छ। अदालतले 18 मईमा दिएको अन्तरिम सुरक्षा अब प्रभावकारी नहुने कुरा पनि स्पष्ट पारेको छ। सन् 2019मा जहांगीर खान विरूद्ध मुद्दा दर्ता गरिएको थियो, जसमा उनले अदालतबाट राहत पाएका थिए। त्यो राहत आज समाप्त हुने तय भएको थियो। फलस्वरूप मुद्दा हिज उच्च अदालतमा फेरि सुनवाईको लागि आयो। बिहान सम्बन्धित पक्षका वकिलहरूको अनुपस्थितिको कारण मुद्दा नियमित पीठमा पठाइएको थियो। यसले राहत अवधि समाप्त भएपछि उनको गिरफ्तारीमाथि कुनै कानूनी बाधा नहुने कुरा स्पष्ट पारेको छ। यसका साथै जहांगीर खानले फाल्टा विधानसभा उपचुनाव अघि उच्च अदालतबाट अर्को अन्तरिम सुरक्षा पनि प्राप्त गरेका थिए। त्यो मुद्दाको पनि हिज सुनवाई भएको थियो। राज्य पुलिसले अदालतमा आफ्नो प्रतिवेदन पेश गरेको थियो। सुनवाईको क्रममा न्यायाधीश पार्थसारथी सेनले भन्नुभयो, निवेदकलाई निर्वाचन प्रक्रियालाई ध्यानमा राख्दै अस्थायी राहत दिएको थियो, तर उनले एफआईआर खारेज गर्न खोजेका थिएनन्। यस्तो परिस्थितिमा राहत जारी राख्नुको कुनै औचित्य छैन। पुलिस प्रतिवेदनलाई उद्धृत गर्दै अदालतले मुद्दाको अनुसन्धान जारी राख्न सकिने र त्यसैले अन्तरिम संरक्षण हटाउनु पर्ने बताएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। कोलकाताको एक विशेष अदालतले मालदाको मोथाबारीमा न्यायिक अधिकारीहरूमाथि भएको आक्रमणको सम्बन्धमा थप 15 जनालाई 5 जुनसम्म राष्ट्रिय अन्वेषण अभिकरण एनआईए को हिरासतमा राख्न आदेश दिएको छ। सोमबार राति मोथाबारीमा र वरिपरि धेरै छापा मार्ने क्रममा केन्द्रीय एजेन्सीले आरोपीहरूलाई पक्राउ गरेको थियो। अदालतको कार्यवाहीको क्रममा एनआईएले मुद्दासँग सम्बन्धित दुई केस डायरीहरू प्रस्तुत गर्यो। एनआईए स्रोतका अनुसार घटना भएको दिनको सीसीटीभी फुटेज र सामाजिक सञ्जालमा भाइरल भइरहेका धेरै भिडियो क्लिपहरूको विश्लेषण गरेपछि संदिग्धहरूको पहिचान गरिएको थियो। एनआईएले पक्राउ परेका व्यक्तिहरूबाट 15 मोबाइल फोन पनि जफत गरेको छ। भारतीय जनता युवा मोर्चा कालेबुङको महत्वपूर्ण सभा हिज कालेबुङ जिल्ला समिति कार्यालयमा सम्पन्न भयो। सभामा कालेबुङ जिल्ला अन्तर्गत रहेका 15वटा मण्डलमा युवा मोर्चाको समिति चाँडै विस्तार गर्ने निर्णय लिएको छ। यसरी नै शिक्षित, सक्षम तथा सक्रिय युवाहरूलाई अगाडि ल्याउँदै संगठन विस्तारलाई अझ सशक्त बनाउने विषयमा विशेष जोड़ दिएको बताइएको छ। सभामा अब पालो युवाको भन्ने नारालाई आत्मसात गर्दै प्रत्येक क्षेत्रबाट युवाहरूलाई नेतृत्वमा ल्याउने प्रतिबद्धता व्यक्त गरियो। यसैगरी निकट भविष्यमा जिल्ला स्तरीय युवा सम्मेलन आयोजना गरी युवाहरूलाई सही दिशा प्रदान गर्ने तथा आगामी राजनीतिमा प्रत्येक युवाको सक्रिय सहभागिता सुनिश्चित गर्ने विषयमा विस्तृत छलफल भएको थियो। सभामा भाजयुमो जिल्ला महासचिव सुपेन्द्र प्रधान तथा मिलन घिमिरे, उपाध्यक्ष किरण थापा, योजना खनाल, कुशल शर्मा, सचिव जिग्मे नामगेल भुटिया र सह कोषाध्यक्ष प्रतिमा राईको विशेष उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च टोलीले हिजो मिरिकमा महकुमा अधिकारी कृष्णकान्त घोषसँग शिष्टाचार भेटवार्ता गरेको छ। ब्रान्च अध्यक्ष महेन्द्र खड्काको नेतृत्वमा पुगेको टोलीले महकुमा अधिकारीहरूलाई मिरिकवासीले भोग्दै आइरहेको विभिन्न समस्याहरूबारे अवगत गराउँदै अब उपरान्त यी समस्याहरूको पारदर्शी ढंगमा समाधान गर्नुपर्ने माग गरे। अर्कोतिर महकुमा अधिकारीले पनि अब पारदर्शी ढंगमा काम गराउने आश्वासन दिनुभयो। यस भेटवार्तामा गोरा मोमोका पक्षबाट सहदेव रणपहेली, जनक खड्का, अपर्णा भारती, समीर तामाङ अनि अन्य पार्टी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले हिज पहिलो क्वालिफायर म्याचमा गुजरात टाइटन्सलाई 92 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको छ। 255 रनको लक्ष्य पछ्याउने क्रममा गुजरात टाइटन्सले 162 रनमा अल आउट भयो। रजत पाटीदारलाई 93 रनको अविजित इनिङका लागि प्लेयर अफ the match घोषित गरियो। प्रतियोगिताको एलिमिनेटर म्याच आज सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीच मोहालीको नयाँ चण्डीगढ़मा खेलिनेछ। म्याच साँझ 7:30 शुरू हुनेछ। विजेता टोलीले शुक्रबार दोस्रो क्वालिफायरमा गुजरात टाइटन्सको सामना गर्नेछ भने फाइनल म्याच 31 मईमा अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा खेलिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मू सिक्किमको 3 दिवसीय भ्रमणमा हुनुहुन्छ। उहाँले आज भ्रमणको दोस्रो दिन नाथुला पासको भ्रमण साथै सिक्किम विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले लक्ष्मी भण्डार योजनालाई अन्नपूर्ण भण्डार योजनामा रूपान्तरण गर्ने प्रक्रिया चाँडै पूरा हुने बताउनु भएको छ। आगामी मनसूनको सन्दर्भमा उत्तर बंगालमा सम्भावित बाढ़ीको तयारीका लागि मंगलबार उत्तरकन्यामा उच्च स्तरीय बैठक सम्पन्न भयो। अनि आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले हिज पहिलो क्वालिफायर म्याचमा गुजरात टाइटन्सलाई 92 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको छ। यसका साथै आकाशवाणी खरसाङबाट अहिलेलाई समाचार पूरा भयो।